म यहाँहरूलाई घरमै सजिलैसँगले फर्सी र सुकेको माछाको मीठो तरकारी बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला मैले यो हरियो फर्सी एउटालाई लिएँ। यो चाहिँ करिब 700 ग्राम छ र 4वटा जति सुकेको माछालाई लिएँ। फर्सी चाहिँ जस्तो लिनु भए पनि हुन्छ, यहाँहरूले येल्लो कलरको फर्सी युज गर्नुभए पनि हुन्छ, ग्रिन कलरको फर्सी युज गर्नुभए पनि हुन्छ। माछालाई केलाउँदाखेरि चाहिँ मैले यो माछाको भित्रको ब्ल्याक कलरको पार्टहरू सबै निकाल्दैछु। यो तरकारी चाहिँ मैले 3 जनाको लागि तयार गर्न जाँदैछु। माछा केलाउँदा एकदमै होस पुर्याउनु पर्ने हुन्छ, कहिलेकाहीँ सुकेको काँडाले हाम्रो हातमा बिज्ने गर्छ, त्यही भएर बिस्तारै केलाउनु होला। यसभित्रको ब्ल्याक कलरको पार्टहरू सबै म यसरी निकाल्दैछु। विशेष गरेर फर्सीमा माछा मिसायौँ भने फर्सीको टेस्ट नै एकदमै अलग हुन्छ र एकदमै मिठो पनि हुन्छ। करिब 1 इन्च जति को टुक्रा चाहिँ म बनाउँदैछु हरेक माछाहरूको। र यसरी यो माछाहरू चाहिँ यतिको देखिसकेको छ। म यहाँहरूलाई अगाडिबाट पनि देखाउँछु। यसरी सानो सानो पिस गरेर मैले टुक्र्याएँ। त्यसपछि एउटा प्रेसर कुकरमा मैले 3 टेबल स्पुन जति तेल तताउँदैछु। तेल यहाँहरूले जुनैको युज गर्नुभए पनि फरक पर्दैन। हाम्रो तेल तात्न सुरु भइसकेको छ। अब सबैभन्दा पहिला म तेजपात राख्दैछु 2टा जति। त्यसपछि सुकेको खुर्सानी एउटा युज गरेँ, यहाँहरूले जतिवटा युज गर्नुभए पनि हुन्छ स्वाद अनुसार। त्यसै गरेर मैले यसरी सोप आधा चम्चा युज गरेँ, जिरा आधा चम्चालाई फुराएँ, त्यसै गरेर धनियाँ आधा चम्चालाई पनि फुराएँ। धुलो मसलाहरू राख्नुभन्दा यसरी ताजा मसलाहरू राख्ने एकदमै स्वस्थवर्धक पनि हुन्छ, मिठो पनि हुन्छ टेस्ट। 4-5वटा जति यसरी मैले मरिचलाई पनि राखिदिएँ। यसलाई हल्कासँगले म फुराउँदैछु 10 सेकेन्ड जति, धेरै बेर चाहिँ फुराइराख्नु पर्दैन। ग्यासको आँच चाहिँ एकदम मिडियम फ्लेममा राख्नुहोला। त्यसपछि म यसमा अघिको सुकेको माछाहरू फ्राई गर्दैछु। माछा चाहिँ हामीले 10 सेकेन्ड जति मात्रै फ्राई गरे नि हुन्छ, धेरै बेर फ्राई गरिरहनु पर्दैन, किनभने हामी यसैमा प्याजहरू पनि फ्राई गर्दैछौँ। करिब 10 सेकेन्ड भइसकेको छ। अब म अरू चिजहरू थप्न जाँदैछु। यतिको स्टेजमा पुगेपछि मैले आधा चम्चा जति नुन पनि राखेँ। नुन स्वाद अनुसार थप घट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि एकचोटि यसलाई हल्का चलाइदिएँ र त्यसपछि म अब काटेर राखेको एउटा प्याजलाई म राख्दैछु। प्याज हामीले पुरै गोल्डन ब्राउन बनाउनु पर्दैन यो फर्सीको लागि चाहिँ। करिब 2 मिनट जति लो फ्लेममा हामीले यो प्याजलाई पकाउँछौँ। प्याज हल्का यसरी प्याजले कलर चेन्ज गरिसकेपछि चाहिँ अब म अदुवा लसुनको पेस्टलाई हाल्दैछु। 1 चम्चा जति अदुवा लसुनको पेस्ट हामी युज गर्दैछौँ। यसलाई पनि हल्का 10 सेकेन्ड जति म यसरी फ्राई गर्दैछु। अब भने म यसमा दुईवटा चाहिँ सानो सानो आलुलाई मैले यसरी चप गरेको थिएँ, त्यसलाई पनि राखेँ र 3वटा जति गोलभेडालाई पनि यसरी राखिदिएँ। गोलभेडा सकेसम्म रातो युज गर्नुहोला, रातो र पाकेको गोलभेडाले टेस्ट नै छुट्टै दिन्छ। बेसार आधा चम्चा जति युज गरेँ मैले, रातो धुलो खुर्सानी पनि युज गरेँ आधा चम्चा जति। अब यसलाई म राम्ररी यसरी एकचोटि मिक्स गरिदिन्छु। बिस्तारै यतिको भइसकेपछि चाहिँ यसलाई हामी यत्तिकै ढाकेर 2 मिनट जति लो फ्लेममा पकाउँछौँ। प्रेसर कुकरको बिर्को चाहिँ लगाउनु पर्दैन, यत्तिकै माथिबाट मैले यो बिर्को राखेर यसरी 2 मिनट पकाइसकेपछि यस्तो देखिन्छ। जे होस् गोलभेडा चाहिँ हल्कासँगले गलेको हुनुपर्छ यतिको स्टेजमा चाहिँ। हामीले यो तरकारी बनाउँदा चाहिँ माछा चाहिँ भुट्नै पर्ने हुन्छ, नत्र पछि माछाको स्मेल एकदम नराम्रो आउँछ फर्सीमा चाहिँ। यतिको स्टेजमा पुगिसकेपछि मैले अघि 700 ग्राम फर्सीलाई चाहिँ काटेर त्यसको बोक्रा छिलेर राम्ररी सफा गरेर राखेकी थिएँ, त्यो म राख्न जाँदैछु। यसरी काटेर राखेकी थिएँ, यहाँले रफली काट्नु भए पनि फरक पर्दैन। यसमा अझ यहाँहरूले पाकेको येल्लो कलरको फर्सी युज गर्नुभयो भने अझै मिठो हुन्छ हाम्रो तरकारी चाहिँ। विशेष गरेर ग्रिन कलरको फर्सीमा चाहिँ अलि बढी पानी निस्किने हुन्छ, तर यो पनि एकदमै मिठो नै हुन्छ। राम्ररी एकचोटि चलाइदिनु होला ताकि हाम्रो मसला सबैतिर लागेको हुनुपर्छ। यहाँहरूले गरम मसला पनि युज गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ गरम मसलाको स्मेल मन नपर्ने भएर मैले चाहिँ युज गरिनँ। अब हामीले चाहिँ 2 सिटी लगाउनुपर्छ यसलाई। हाई फ्लेममै पकाउन सक्नुहुन्छ। 2 सिटी लागिसकेपछि यो मजाले पाक्छ। र अब म यहाँहरूलाई खोलेर देखाउँदैछु। हाम्रो फर्सी यस्तो देखिसकेको छ। यसलाई राम्ररी एकचोटि फेरि म मिक्स गर्दैछु। यहाँहरूलाई यदि झोल मन पर्दैन भने थोरै यो झोलहरू पकाएर सुकाउन पनि सक्नुहुन्छ वा यत्तिकै नै सर्भ गर्दा पनि हुन्छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउन जाँदैछु। हाम्रो फर्सी र माछाको तरकारी एकदमै मिठो देखिसकेको छ। मलाई चाहिँ खाउँ खाउँ पनि लागिसकेको छ। यदि यहाँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। र अगाडिबाट पनि म देखाउँदैछु यसरी। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै यदि यहाँहरूलाई कुनै रेसिपी मैले बनाएर देखाउने कुनै इच्छा छ भने चाहिँ यहाँहरूले तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म बनाउने ट्राई गर्नेछु। Thank you so much for watching. Have a nice day. Goodbye.